यो देश यदि हिन्दू राष्ट्र घोषणा गर्छु भनेर बुरुक बुरुक उफ्रेको देख्छु कि म त सरम सरम लाग्छ हौ। तर यो देशमा जन्मिएको बुद्धहरू जन्मिएको बौद्ध राष्ट्र लेख्दा अपराध नलाग्ला। अरू राष्ट्रले लेख्छ भने आजबाट तपाईँहरूलाई आज यहीबाट भन्न चाहन्छु कि यो देशमा सबले बौद्ध लेख्नु के अपराध लाग्छ? यदि यो धरानमा मद्यपानको मात्र अहिले बुरुक बुरुक उफ्रिएर हर्क साम्पाङ हिँड्नुहुन्छ, तर भनेको म कहाँ मान्छ र? तर धर्मको हिसाब किताबले भन्यो भने मान्छ होला, गुरुहरूले माफ गरिदिन्छ है। त्यही कारणले गर्दा मिनी लुम्बिनी बनाएको छु। अनि त्यसरी चाहिँ अहिले आएर हरेक यहाँ बुद्धको बारेमा, लुम्बिनीको बारेमा कुरा सोधिरहनुभन्दा माथि क्षेत्रमा चाहिँ सबै यो अहिलेसम्म व्यक्तिगत लगानी सबै यो कसै कसैले जसले बनाइदिनु भएको छ उहाँहरूको नाम लेखिदिएको छु है।
कोही अमर छैन भन्ने कुरा जुन छ नि, यहाँ आउँदाखेरि भान हुने होइन, फुलबारीबाट सट्ट जाँदाखेरि चाहिँ कतै घाटमा गए जस्तो फिल नहुने हुन्छ।
मुताबिक यहाँ पढाउँछ। अनि त्यहाँदेखि अब यो माथिको चाहिँ भाषण गर्ने ठाउँ हजुर, अन्तिम भाषण गर्ने ठाउँ हो है। एक मिनट मौन धारण माइक साइक लगाइदिन्छु, उहाँबाट माइकमा एक मिनट मौन धारण त्यहाँबाट गराउँछ।
यो माइक
हजुर, माइक।
दुईटा भ्याइदिएको।
बौद्ध दासको तर्फबाट र यसको परिवर्तनको नाम चाहिँ बौद्ध चारधाम केन्द्र बनाएर परिकल्पना गरियो। त्यो परिकल्पना मुताबिक चाहिँ यसलाई चाहिँ हामीले र यसरी चाहिँ मतलब हामीले कल्पना गरे अनुसार यसलाई चाहिँ सबभन्दा पहिले 55 सालमा हामीले चाहिँ दाह संस्कार गर्ने ठाउँ थियो के अरे, त्यो दाह संस्कारलाई चाहिँ दाह संस्कारको रूपमा हामीले लिएर त्यसलाई दर्ता गरियो। दर्ता गरिसकेपछि कालान्तरमा गएर यसलाई धार्मिक वन लिनुपर्छ भन्ने पहिले सामुदायिक वन लिने कुरा थियो, तर पछि गएर मतलब धार्मिक वन लियो। धार्मिक वन लिँदा चाहिँ मतलब तपाईँको यो बढ्दो च्यानहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने सबैको चाहना, तर त्यसमा चाहिँ खास गरी बौद्ध मार्गीहरूले चाहिँ यो अभाव उपरान्त 55 सालदेखि चाहिँ यसलाई हामीले जलाउनुपर्छ, जलाइसकेपछि हामीले च्यानहरू नबढाउने भन्ने शर्त राखेर हामीले दर्ता गऱ्यौँ। त्यस पछाडि हामीले कल्पना गऱ्यौँ कि यसलाई मतलब च्यानघारी मात्र होइन, यसलाई चाहिँ चारधाम बनाउनुपर्छ भनेर चाहिँ सोच बनाइएर अनि हाम्रा अग्रज साथीहरू, म लगायत म संस्थापक सचिव पनि हो अनि कल्पनाकार पनि मै हुँ है। विशेष गरेर पैसा नहुँदा पनि गर्नुपर्छ भन्ने भावना लिएर, अनि त्यति साह्रो बौद्धको ज्ञान पनि थिएन मलाई, किनभने म हिन्दूबाट बौद्ध आएको मै भएको हुनाले त्यति साह्रो ज्ञान पनि थिएन। त्यस पछाडि कालान्तरमा गएर यसलाई चाहिँ चारधाम बनाउनुपर्छ। चारधाम बनाउनु पछि के के बनाउने भन्दा चारवटा धाम बनाउनु भएको, एउटा जन्मेको ठाउँ लुम्बिनी, अनि बुद्धले बुद्धत्व प्राप्त गरेर बुद्ध गए, त्यस पछाडि बुद्धले पञ्चभिक्षुहरूलाई ज्ञान दिएको ठाउँ सारनाथ, त्यस पछाडि अन्तिममा 80 वर्षको उमेरमा चाहिँ परिनिर्वाण हुनुभएको। त्यो कारणले गर्दा त्यसलाई चाहिँ अहिले कुशीनगर भनिन्छ, पारिपट्टि गुरुले पनि भन्नुभयो। त यसलाई चाहिँ अब हामीले पछि गएर कसरी हेऱ्यौँ भन्दा तिनवटा मध्ये चारवटा मध्येमा तिनवटा त नेपालमा छ, तिनवटा त भारतमा छ है। अनि म भारतमा नोकरी गरेको हुनाले मैले कल्पना गरेँ, यदि भारतलाई रिस उठाइदियो भने तिनवटा त भारतमै छ, तिनवटामा के अरे त्यहाँ जान्दैन भने त हाम्रो यो लामाज्यूहरू त अलपत्र पर्ने भयो भनेर कल्पना गरेँ है। अनि त्यस पछाडि चारधाम बनाउने मेलोमेसो आयो है। त्यसपछि मतलब यसलाई चाहिँ नाम राख्नेसम्म चाहिँ सबै मिलिराख्नुपर्छ भनेर है। ठुलो दियो भने वन विभागले दिँदैन, त्यसलाई चाहिँ एकदम कार्ययोजना पारेर गरेको कुरा चाहिँ कतिलाई थाहा छैन। वन विभागमा एउटा छुट्टै किसिमको एउटा कार्ययोजना बनाउनुपर्छ, त्यो कार्ययोजनामा लगाएर पास गरेर मिनी टाइपको बनाउनुपर्छ भनेर अहिले सुरुमा मिनी लुम्बिनी बनाइयो। त्यहाँ तपाईँले हेर्नु जानुभयो होला कि मतलब एउटा बुद्ध चाहिँ उभिएर सानो बालक बुद्ध यस्तो हात खडा गरेर देख्नुभयो होला, त्यहाँ उहाँ लुम्बिनीमा पाउनुहुन्न यो कुरा है। यहाँ चाहिँ परिवर्तन गरेर त्यसले चाहिँ हामीलाई शिक्षाको ज्ञान पनि होस् भनेर चाहिँ मतलब बौद्ध ज्ञानको ज्ञान होस् भनेर कसै कसैले सोध्ने गर्छ, यो औँला ठडाएर बसेको के मतलब भन्छ, सोध्छ, अनि उसलाई भन्नुपर्छ। अनि त्यस पछाडि अर्को कुरा उहाँको अलावा के छ भने यहाँनिर चाहिँ दुईवटा भाषामा त्यहाँ संक्षिप्त परिचय बुद्धको बारेमा लेखिएको छ, एउटा नेपालीमा एउटा चाहिँ इङ्ग्लिसमा लेखेको छ। त्यो भर्खर भर्खर मात्रामा त्यो टालिएको हिजो अस्ति एउटा कर्म गरेको छ त्यहाँ पनि।
त्यो तपाईँहरूले बाहिरपट्टि यसो हात छडाएर राखेर देख्नुभयो होला, लामो जुङ्गा गरेको उहाँ हुन्छ तान्त्रिक गुरु। उहाँले तान्त्रिक विद्याद्वारा चाहिँ यहाँको आत्मा, मृत आत्माहरूलाई चाहिँ अघि गुरुले भन्नुभएको छ, यो तपाईँले च्यानै च्यानै देख्नु भएको छ नि, त्यो आत्माहरूलाई चाहिँ यहाँबाट चाहिँ परिवर्तन गरेर अरू अन्य ठाउँ लानुपर्छ भनेर अनि त्यहाँ एउटा तान्त्रिक शक्तिद्वारा चाहिँ अहिले हिजो अस्ति कार्यक्रम गरेका छौँ। अनि यसलाई चाहिँ हामीले यो चारधाम त बनायौँ, त्यो चारधाम बनाउँदा च्यानै च्यान घारीमा कसरी जाने हौ, यो कसरी बनायो पागलहरू जस्तोले भने भन्छ होला भनेर अहिले त्यो च्यानहरूलाई के गर्ने भन्दा चाहिँ हामीले सबै समितिले के विचार गऱ्यौँ भने यो च्यानहरूलाई पुरा हटाउनुपर्छ अनि एउटा आत्मघर बनाउनुपर्छ। सबै 137वटा च्यान छ अहिले त्यहाँ। त्यो 137वटा च्यानहरूलाई चाहिँ हामीले ठुलो खाडल खनेर एउटा मात्रै च्यान बनाउँछौँ है। अनि तपाईँहरूले देख्नु भएको छ होला, माथि भेटेर जानुभयो भने आत्माघर भनेर, त्यसको नाम आत्माघर। अनि त्यो मान्छेहरूले चाहिँ मतलब कुरा गर्छ भनेर जसले पैसा दिएर लगाउँछन्, सानो सानो ट्रिक मात्रै पारेर त्यो च्यानमा आफ्नो पितृहरूको नाम लेख्नु सक्नेछ। यसलाई हामीले अहिले पूर्वाञ्चल रूपमा किन चाहिएको छ, यस्तो बौद्ध शिक्षा के अरे किन जरुरी छ भन्ने प्रसङ्गमा अहिले र तमाम हामीहरू सबै तपाईँ हामी हेर्ने हो भने यो देशमा जन्मेको प्रत्येक नागरिक बौद्ध हुनुपर्छ। किन यो देश यदि हिन्दू राष्ट्र घोषणा गर्छु भनेर बुरुक बुरुक उफ्रिएको देख्छु कि म त सरम सरम लाग्छ हौ। किन भन्दा हिन्दूहरूको गुरु कहाँ जन्मियो भन्दा त हिन्दुस्तानमा जन्मिएको। यदि यो देशलाई चाहिँ मतलब क्रिस्चियन मुलुक बनाउनु पर्छ भने क्रिस्चियनको गुरु कहाँ जन्मेको भन्दा जेरुसलममा जन्मेको। यो देशलाई मुस्लिम राष्ट्र बनाउनु पर्छ, मुस्लिमको के अरे गुरु कहाँ जन्मियो भन्दा अरबको मक्का मदिना भन्नेमा जन्मियो। उहाँहरू मक्का मदिनामा त्यो के अरे मुस्लिमहरू गएर मर्नु पायो भने स्वर्ग गएको भन्ने हो। तर यो देशमा जन्मिएको बुद्धहरू जन्मिएको बौद्ध राष्ट्र लेख्दा अपराध नलाग्ला। अरू राष्ट्रले लेख्छ भने आजबाट तपाईँहरूलाई आज यहीबाट भन्न चाहन्छु कि यो देशमा सबले बौद्ध लेख्नु भयो के अपराध लाग्छ? पञ्चशील मनन गर्नुहुन्छ भने एक असल व्यक्ति बन्नुको लागि पञ्चशील मनन गर्नुपर्छ। म आजैको दिनदेखि हत्या गर्ने छुइनँ, हिंसा गर्ने छुइनँ। म आजैको दिनदेखि झुटो बोल्ने छुइनँ। म आजैको दिनदेखि चोरी गर्ने छुइनँ। म आजैको दिनदेखि परपुरुष परिस्थितिबाट लाग्ने छुइनँ। म आजैको दिनदेखि मद्यपानमा लगाउँछु। यदि यो धरानमा मद्यपानको मात्र अहिले बुरुक बुरुक उफ्रिएर हर्क साम्पाङ हिँड्नुहुन्छ, तर भनेको म कहाँ मान्छ र? तर धर्मको हिसाब किताबले भन्यो भने मान्छ होला, गुरुहरूले माफ गर्नुहोस् है, धर्मको हिसाब किताबले भन्यो भने मान्छ होला है, नत्र म पनि भन्थेँ होला नि, मान्नुपर्छ मैले भन्ने होला, अँ हुँदैन। त त्यो कारणले गर्दा आज आएर यो असल व्यक्ति बन्नको लागि चाहिँ पञ्चशील मनन गर्छ। पञ्चशील भनेको कानुन हो। यदि नेपालको कानुन मानेन भने सजाय पाउँछ, मान्यो भने केही पनि पाउँदैन। यदि हाम्रो देशले पञ्चशील मनन गर्यो भने सबलाई फाइदै फाइदा छ, एउटा असल मानव बन्नु है। यो कुराले अझै पनि त्यो तिरस्कार गरेर होइन, हामी सबै मिलेर अहिले गुरुले भन्नुभयो मैत्री बुद्ध, मैत्री बुद्ध आउँदै हुनुहुन्छ है। त्यो अब कतिसम्ममा आउँछ भन्ने कुरा 3000 वर्ष, आजभन्दा 3000 वर्ष पहिले नेपालमा जन्मिनु भएको गौतम बुद्ध अहिले 2568 वर्ष, 68 होइन कुन 2568 वर्ष, अब 3000मा 2568 घटायो भने कति आउँछ, त्यति रहेपछि मैत्री बुद्ध जन्मिनुहुन्छ। फिलोसफीमा त्यही लेखिएको छ। त त्यो कारणले गर्दा आज आएर पूर्वाञ्चलमा एउटा धार्मिक पक्षको हिसाबले धार्मिक पर्यटन केन्द्र बनाउँछु भनेर यो तामाङ र गुरुङ मात्रै उफ्रेर हुँदैन, यसलाई सबै सरकारले पनि दिनुपर्छ, हरेक व्यक्तिले यसलाई चासोको वस्तु बनाउनुपर्छ। अहिले गुरुले के भन्दै हुनुहुन्थ्यो भने यदि यसलाई धार्मिक पर्यटन केन्द्रको रूपमा परिवर्तन गर्न सक्यो भने कसलाई फाइदा हुन्छ? यहीँकोलाई फाइदा हुन्छ नि, होटल व्यवसाय गर्ने मान्छेलाई फाइदा भयो, व्यापार गर्नेलाई फाइदा भयो, यातायातवालाई फाइदा भयो, सबैलाई फाइदै फाइदा भयो नि त। तर अदृश्य रूपमा यो धरानमा यदि बौद्ध धर्म मात्रै मान्ने मान्छे मात्रै आयो भने कति मान्छेहरू आउँछ, त्यो हिसाब किताब गर्दा हुनसक्छ। मतलब यहाँ आएपछि केही मात्रामा शिक्षा प्राप्त होस् गरेर भने चाहिँ यहाँनिर अहिले यसकोमा विकास गर्नु सकिरहेको छैन। मैले कल्पना गर्दैछु त्यो मिनी लुम्बिनीभित्र साथै साउन्ड बक्सको थ्रुबाट चाहिँ बुद्धको बारेमा टेक्नु साथै बत्ती देख्नु भएको छ, आजकल कता कता देख्नु भएको छ नि, बत्ती टेक्नु साथै झिलिक्क बल्छ। हौ त्यस्तै त्यहाँ पसेपछि बुद्धको बारेमा त्यहाँ पुरा उहाँको सब कथा भन्नुपर्छ, ताकि मतलब बुद्ध शिक्षा सबले सुन्नु सकोस् भन्ने हिसाब किताब गरेर आएछौँ। त्यस्तै किसिमले बुद्ध गएको बारेमा हर्क साम्पाङजीले शिलान्यास गर्नु लागेको छु। त्यस पछाडि यहाँनिर चाहिँ मतलब प्रदेशको लागि गर्नु लागेको छु। अहिले कुशीनगरको बारेमा हजुरहरू जानुभयो भने मैले अर्काको देशमा देखेको हुनाले युकेमा देखेर आएकोले त्यो गार्डन जस्तो बनाएको छु मैले, पारी गएर हेर्नु सक्नुहुनेछ है।
यो बजेटको पहल व्यवस्था
व्यक्तिगत रूपमा म हरेक व्यक्तिहरूले चाहिँ यो पारी कुशीनगरमा बनाइदिनु भएको छ भने आफ्नो मृत आत्माहरूको लागि बनाइदिनु भएको छ। कसैले के अरे मलामी बस्ने घर बनाइदिनु भएको छ,
सङ्घीय प्रदेश सरकारको
प्रदेश सरकारले केही मात्रा पनि दिनुभएको छ है, नदिएको होइन दिनुभएको छ। त्यही कारणले गर्दा मिनी लुम्बिनी बनाएको छ, 30-35 लाख कति दिनुभएको छ है। त्यस पछाडि मतलब सङ्घीय सरकारले 10-12 दिनुभएको छ, स्थानीय सरकारले पनि दिनुभएको छ है, नदिएको होइन दिनुभएको छ। तर पनि हाम्रो कथा चाहिँ हिजो अस्ति मैले माननीय मन्त्रीले ल्याएँ मैले यो कार्यक्रमको लागि। त्यो च्यानहरूलाई चाहिँ विस्थापित गर्नुको लागि त पैसा चाहियो नि, 81 लाख रुपियाँको मैले चाहन्छु दिएको थियो। हिजो अस्ति म सामाजिक विकासमा गएर अन्तिममा कति 10 गते हो कि कति गते रहेछ, अन्तिममा गएर त्यहाँ चाहिँ दर्ता चाहिँ गरेँ। गर्नु चाहिँ अनि सामाजिक विकास मन्त्रीले तपाईँले दर्ता गर्नुभएको छ म दिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ है। मैले है यो संक्षिप्त परिचय बुद्धको भनेर, अनि त्यो एउटा चाहिँ इङ्ग्लिसमा छ, एउटा नेपालीमा छ है। नेपालीमा नबुझ्नेलाई इङ्ग्लिसमा राखेको छु। अनि त्यसरी चाहिँ अहिले आएर हरेक व्यक्तिहरू यहाँ बुद्धको बारेमा लुम्बिनीको बारेमा कुरा सोधिरहनुभन्दा माथि क्षेत्र अझै बाँकी छ। यो 75% पुरा भयो तर 25% रहेको छ, अझै पनि निर्माणाधीन अवस्थामा छ। अझै साउन्ड बक्स जोइन गर्नुको लागि धेरै महँगो पर्ने छ। सबै यो अहिलेसम्म व्यक्तिगत लगानी सबै यो कसै कसैले जसले बनाइदिनु भएको छ उहाँहरूको नाम लेखिदिएको छु है।
सुतिसकेको अब फेरि आउनुहुन्छ।
परिनिर्वाण
भनेको अन्तिममा बिदा लिएको।
अन्तिम हजुर बिदा लिएको है। यसलाई कति चाहिँ भन्छ भने स्लिपिङ जो स्लिपिङ होइन कि उहाँ चाहिँ मतलब अब कथा धेरै छ क्या अरे भन्नु चाहिँ है, तर
हजुर, सम्पूर्ण यहाँ जति बनेको छ नि सबै व्यक्तिगत हो, सरकारीहरू नि के?
हजुर सबै व्यक्तिगत यो जस्तै उहाँहरूले बनाइदिनु गेट बनाइदिनु भएको उहाँहरूकै नाम टाङ्दिएको छु।
हजुर,
निर्माण समिति यहाँ रहेछ नि त।
यो चाहिँ उपभोक्ता समितिहरू, हामी निर्माण समिति। यो सबै यो बाटो बनाइदिने पनि धरानेगर निवासी, आफ्नो बाउ 107 वर्ष पुगेको, उसको नाममा तलैसम्म बनाइदिनु भएको। यो सबै आफ्नो आफ्नो पितृको नाममा छ सबै।
यहाँ अलिकति निर्माण कार्य हुँदो रहेछ फेरि माथि बारहरू लगाएर।
हजुर
यहाँ के टिन लाग्छ हजुर?
कुन यहाँ लाग्ने यो चाहिँ मान्छेहरू मरेको ठाउँमा चाहिँ यस्तै हाम्रो नेपालीहरूले बनाएको छ।
त्यसमा माथि के?
अनि त्यहाँदेखि सबै यस्तै टाइपको त्यो जलाउने ठाउँ या गाड्ने ठाउँमा पनि हो यस्तै बनाएर राखेको छ। अनि त्यो मृत आत्माहरूको सबै फोटो राखेको रहेछ कि जसले मतलब आफूले दिएको चिजहरू। अनि त्यो साह्रै मन परेर अनि मैले नै मेरो आमा बाउको नाममा, सासू ससुराको नाममा यो माथिको कभर चाहिँ मैले हालेको, यो अरू चाहिँ संस्थाले हालेको।
ए हजुरको लगानी हजुर।
हजुर हजुर के अरे अब
त्यो अब माथि त्यो फुल जसरी फुल रोप्नु भएको छ नि, त्यही माथि ढाकिने त्यसले रहेछ है।
फुलले नै ढाक्ने। उहाँ यो पछि चाहिँ लुक लाइक चाहिँ एकदम दुई खाले फुल रोपेको छु। एउटा चाहिँ यो के अरे ऊ होला बगनबिला हो कि के, अर्को चाहिँ मतलब 9 महिनासम्म फुल्छ, यतापट्टि सानो सानै छ क्या अरे लागि बनाइदिएको थियो सबै आफ्नो बाबुआमाको नाममा, कसैको नाममा।
हजुर,
अनि यो खाजा घर बनाइदिनु भएको के अरे एउटा दाइ थियो, साह्रै खुसी भयो हौ। किन खुसी भएको दाइ भने त होइन बनाउनु त बनाएँ भाइ है, तर म त यो 13-14 लाख होला लागेको, 14 लाख सस्तो बनाउनु पाएँ भने कसरी भनेको त अरू ठाउँमा जग्गा किन्नु पऱ्यो, मैले यहाँ किन्नु परेन। उहाँले एकदम खुसी मानेर।
निकै राम्रो बनाउनु भएको रहेछ एकदम।
अनि अहिले सबै योहरू अब यसमा चाहिँ सबै 24,000 रुपियाँ दियो भने हामीले नाम प्लेट लेख्ने, के यता लेख्ने, यसरी लेख्नु पाइन्छ।
हजुर, 24,000मा।
हजुर।
हजुर,
अनि त्यहाँदेखि अहिले आएर यो फुलहरू सबै यहाँ आउँदा चियानघारीमा गएको जस्तो नहोस् भनेर फुल रोप्दैछु। यो किनेर ल्याएर अब यो सबै सर्छ अरे भन्छ।
ओ सुन्दर। हजुर
अनि कतिले चाहिँ अब यहाँ बत्ती पनि राख्दैछु, यहाँ बत्ती रातिभरि भूत प्रेत आउँछ कि आउँदैन भनेर एनटिभी पनि राखेको छु, के अरे त्यो सिसिटिभी पनि राखेको छु।
हजुर।
अहिलेसम्म भूत देखिएन। सिसिटिभीमा त चोरको लागि पो रहेछ, मान्छे नै हामी चोर रहेछौँ। अब के गर्नु है, चोरको लागि चाहिँ दुईपल्ट पौड्यो है मान्छे यहाँ सामान चोर्ने
ए चोर पनि लाग्छ यहाँ?
लाग्थ्यो। अब चाहिँ मैले तारबेर गरेको छु क्या, त्यो पनि लाग्दैन।
हजुर हजुर, अलिक जङ्गलको आसपास भएर पनि त्यस्तो हुने हो कि भन्ने डर।
अब।
कोही अमर छैन भन्ने कुरा जुन छ नि, यहाँ आउँदाखेरि भान हुने होइन, फुलबारीबाट सट्ट जाँदाखेरि चाहिँ कतै घाटमा गए जस्तो फिल नहुने हुन्छ नि एक खालको क्या, त्यो एउटा भान एउटा होइन,
नहुने खालको। अझै निर्माण कार्य निकै गर्नु बाँकी रहेछ यहाँ, ढुङ्गाहरू
धेरै बाँकी
यो ढुङ्गा यहाँ मलाई घर बनाउनु दिनु भनेर यहाँ बनाउँदैछु।
झार्नु भएको छ सबै सहयोगमा, दाताहरूको सहयोग।
हजुर, उनीहरूकै आफ्नै उसमा।
हजुर हजुर। यहाँ पर रुखहरू रोप्नु भएको देखेँ मैले, के को छ त्यो पारिपट्टि नि
कुन चाहिँ
बर्फी।
बर्फीहरू?
यो बर्फी हो त्यो कसैले हिजो अस्ति भर्खर मरेको कि अब यो तार लगाइदिन्छु भनेको यहाँसम्मै भनेर म त दिएको नि, नत्र भने त फ्रीमा कता दिने हो है।
हजुर।
अनि यो अन्तिम दाह संस्कार गर्ने स्थान, आफ्नो आफ्नो लामा पुरोहित के के आउँछ जो हरेक जात जातिको, यो भित्र चाहिँ त्यो पुरोहित पढ्ने ठाउँ उतापट्टि। यो चाहिँ मलाई बस्ने घर, तर अहिले मैले दाउरा राखेको छु अहिले, भोलि पर्सि पछाडिपट्टि बनाउने। यो मलाई घरै हो, यो पनि मलाई बस्ने। त्यहाँ चाहिँ अब आफ्नो आफ्नो के के गुरु लाउँछ आफ्नो संस्थाको मुताबिक यहाँ पढाउँछ। अनि त्यहाँदेखि अब यो माथिको चाहिँ भाषण गर्ने ठाउँ, हजुर अन्तिम भाषण गर्ने ठाउँ हो है। एक मिनट मौन धारण र माइक साइक लगाइदिन्छु, उहाँबाट माइकमा एक मिनट मौन धारण त्यहाँबाट गराउँछ।
यो माइकहरू सुविधा हुन्छ।
हजुर, माइकबाट चाहिँ मान्छे धेरै हुन्छ क्या, सुन्दैन।
यहाँ चाहिँ तपाईँको अहिले जम्मा तिनवटा रहेछ है, एकैचोटि तिनवटा लामा त्यसको स्थापनादेखि लिएर कहिले?
तिनवटा हजुर। त्यो अगाडिपट्टि चाहिँ यो चाहिँ 80 वर्षभन्दा माथिको जो जो ज्येष्ठ नागरिकहरू छ नि, उनलाई चाहिँ सम्मान स्वरूपमा चाहिँ अगाडि उतापट्टि जलाइन्छ।
ए हजुर माथिपट्टि।
अनि लामा गुरु आदिलाई पनि त्यहीँ जलाउने, यो एउटा दुईवटा चाहिँ हाम्रो पब्लिकको लागि।
हजुर। ए
अनि त्यति चाहिँ हामीले उसको इज्जत इमान दिनु पऱ्यो भनेर। अनि
यसको स्थापना जस्तो यो ठाउँको कुन सालदेखि के कस्तो?
2055 सालमा, 2055 सालदेखि यो चाहिँ हामीले पक्का जिल्ला प्रशासन कार्यालयमै दर्ता गरेर हामीले सालिना नवीकरण गराउँछौँ। अनि वन विभागबाट कार्ययोजना बनाएर यो सबै कार्ययोजनाभित्र परेको छ सबै यो निर्माण भएको जति 5 वर्ष कार्यकाल हुन्छ के अरे उसको, नत्र भए त वनले मारिहाल्छ।
हजुर।
कार्ययोजना पारेर
यहाँभन्दा अगाडि चाहिँ कहाँ गरिन्थ्यो यस्तो दाह संस्कार जस्तो?
अनि पहिला त फ्री थियो नि त पिटीको नाम जस्तो।
के सहयोग गर्नु पर्यो यो ठाउँलाई, केही न केही विकास वा केही बनाइदिनु
हजुर, यहाँ अगाडि त्यो टालेको पारीको त्यो फोटो टालेको मार्बलमा त्यो सबै सहयोगदाताहरू यिनीहरू है।
ए
के भने मैले रहेछ यो पुल।
जहाँ
अनि एउटा तामाङ हुनुहुन्थ्यो यो पुलको बाहिर मुलुकबाट ल्याउने, अहिले धरानमा छ त्यो पुल चाहिँ, मतलब उहाँबाट रहेछ त 3 वर्ष कार्यकाल पछाडि चाहिँ लग्यो। अनि मैले एक दिन चाहिँ लो न यस्तो यस्तो भनेर, एक त जात पनि मिल्ने धर्म पनि मिल्ने, अनि यसो गऱ्यो भने के हुन्छ भनेर भने त ल हुन्छ दाइ भने कि, अनि आएर लगाइदियो। अनि त्यहाँ पुल छ, यहाँ चाहिँ के भने यो त झोलुङ्गे पुल हो कि, कति मान्छेले चाहिँ झोलुङ्गे पुल किन थाप्नु पऱ्यो भन्छ कि, यसले गर्दा मेरो पर्यटकहरू आउँछ। कहिले पुलहरू किन हल्लिन्छ भन्छ, अब झोलुङ्गे पुल भनेपछि नेपालीमा अब के को अब प्रश्न गर्ने।
हल्लिन्छ।
यो झोलुङ्गे पुल भनेर नामै झोलुङ्गे पुल छ, नहल्लियो के हल्लिन्छ भन्ने।